जय मसीह यहाँहरू सबैजनालाई। आजको साँझमा प्रभु येशूको नाममा यहाँहरू सबैजनालाई म न्यानो अभिवादन र शुभकामना भन्न चाहन्छु। अनि मलाई आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। अनि आज पनि म तपाईँहरूको सामु यसरी परमेश्वरको वचन लिएर आउन पाउँदाखेरि म एकदमै आशिषित र एकदमै आदरणीय भएको म सम्झन्छु। म सिधै परमेश्वरको वचनतर्फ जानेछु, किनकि बाइबलले भन्दछ परमप्रभुले आफ्नो वचन पठाउनु भयो र तिनीहरूलाई निको पार्नुभयो अनि तिनीहरूलाई तिनीहरूका विनाशहरूबाट छुटकारा दिनुभयो। म विश्वास गर्दछु तपाईँहरू आज साँझमा जतिजना यहाँनिर उपस्थित हुनुहुन्छ, जतिजनाले यहाँनिर वचन सुन्दै हुनुहुन्छ, तपाईँहरू जस्तो सुकै रोगले ग्रस्त भए तापनि आज तपाईँहरूलाई परमेश्वरले निको पार्दै हुनुहुन्छ। आमेन। उत्पत्तिको पुस्तक त्यसको 1:26 देखि 28 सम्म म पढ्नेछु। यहाँहरूले पनि म सँगसँगै निकालेर हेर्नुभए पनि हुन्छ। बाइबलले भन्दछ, परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा अर्थात् हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछाहरूमाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो र उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई बसमा पार, अनि समुद्रका माछामाथि, आकाशका पंक्षीमाथि र पृथ्वीमाथि चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइबाट यहाँहरू सबैलाई आशिष मिलेको होस्। यहाँनिर सबैभन्दा पहिला चाहिँ स्वरूपको बारेमा म यहाँहरूलाई भन्नेछु। अनि मेरो आजको विषयको शीर्षक चाहिँ हुनेछ डोमिनियन गर्ने कुराहरू, अधिकार गर्ने कुरा अथवा राज्य गर्ने कुरा भनौँ, प्रशासन गर्ने र प्रभुत्व गर्ने भन्ने बारेमा हो है। अनि डोमिनियन अर्थात् राज्य अथवा प्रशासन गर्नु भनेको के हो त भन्दाखेरि परमप्रभुले चाहिँ मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो र त्यो स्वरूपद्वारा पृथ्वीमा अधिकार अथवा प्रभुत्व गर्न चाहनुहुन्थ्यो है, अर्थात् चाहनुहुन्छ। अनि उहाँको स्वरूप भनेको अर्थात् उहाँको स्वरूपलाई अर्थात् उहाँको इमेजलाई चाहिँ हिब्रू भाषामा सेलेम पनि भनिन्छ, जसको अर्थ हो उहाँको प्रतिनिधित्व गर्ने, अर्थात् उहाँ जस्तै देखिने अनि उहाँले जस्तै खालको सोच्ने अनि उहाँले जस्तै खालको कार्य गर्ने भन्ने कुराहरू जनाउँदछ। र परमेश्वरका मानिसहरूलाई, क्रिस्चियनहरूलाई, इसाईहरूलाई परमेश्वरले यो डोमिनियन माइन्डेड अर्थात् यो प्रभुत्व गर्ने क्षमता र त्यो योग्यता चाहिँ दिनुभएको छ है। अनि हामी जान्दछौँ कि हामीहरू चाहिँ पुजारी मात्र होइनौँ, तर राजकीय पुजारी गिरीहरू पनि हौँ। आमेन। येशूले हामीलाई राजा र पुजारी पनि बनाउनु भएको छ, हो कि होइन? अनि परमेश्वरले त्यो अधिकार गर्ने क्षमता, त्यो शक्ति चाहिँ उहाँले उहाँको स्वरूपलाई दिनुभयो है, त्यो उहाँको त्यो इमेजलाई दिनुभयो। परमेश्वरले त्यो स्वरूपलाई भन्नुभयो, तिमी फल्दै फुल्दै बढ्दै अर्थात् वृद्धि हुँदै जाऊ, जसलाई हिब्रू भाषामा चाहिँ पाउर भनिन्छ है। यसको मतलब चाहिँ तिमीले धेरै सन्तानहरू जन्माउनु पर्छ, उत्पादन गर्नुपर्छ, अनि त्यो चाहिँ तिमी जस्तै होस् है, तिमी जस्तै खालको उत्पादन गर। जुन कुराहरू उत्पादन गर्दछौ ती कुराहरू चाहिँ परमेश्वर जस्तै देखिनुपर्छ। अनि यस्तो कुराहरू उत्पादन गर जसले परमेश्वरले जस्तै विचार गर्न सक्दछ, परमेश्वरले जस्तै काम गर्न सक्दछ। परमेश्वरले भन्नुभयो त्यसकै स्वरूपमा चाहिँ वृद्धि हुँदै जाऊ। आमेन।
र परमेश्वरले भन्नुभयो पृथ्वीमा के गर, भरिँदै जाऊ। यो भरिँदै जाऊ भन्ने शब्दलाई हिब्रूमा चाहिँ माउले माउल भन्छ, जसको अर्थ चाहिँ छुट्याउने, अलग गर्ने काम, अनि छुट्याएर फेरि अलग गरेर सफा गरेर फेरि परमेश्वरलाई नै अर्पण गर्नु हो भन्ने कुरा यसले जनाउँदछ है। हामी परमेश्वरका सन्तान हौँ र हामीलाई परमेश्वरले राज्य गर्नको लागि बनाउनु भएको हो। अनि त्यो अधिकार गर्ने क्षेत्रको एउटा भाग हो। हामीले पृथ्वीलाई अधिकार गर्दै जानुपर्दछ, यसलाई सफा गर्दै जानुपर्दछ र पृथ्वीलाई सफा गरेर शुद्ध गरेर परमेश्वरलाई नै फेरि अर्पण गर्नुपर्दछ। आमेन। यहाँसम्म क्लियर हुनुहुन्छ है? अब परमेश्वरले त्यो मानसिकता है, त्यो प्रभुत्व गर्ने मानसिकता चाहिँ परमेश्वरले आदमलाई दिनुभएको थियो। अनि त्यसै गरिकन त्यो क्षमता परमेश्वरले नोआलाई पनि दिनुभयो र नोआलाई परमेश्वरले भन्नुभयो पृथ्वीमा तिमी फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भर्दै जाऊ। र अधिकार गर्ने क्षमता अर्थात् परमप्रभुले त्यो हरेक दिन हरेक समयमा हरेक व्यक्तिहरूलाई हरेक मानिसहरूलाई दिएको हामी पाउँदछौँ है। अब्राहमलाई पनि परमेश्वरले त्यही नै क्षमता दिनुभएको थियो अनि इसाकलाई पनि परमेश्वरले त्यही नै क्षमता दिनुभएको थियो। र इसाकलाई त्यो अधिकार गर्ने क्षमता दिनुभएको कारणले गर्दाखेरि हामी बाइबलमा पाउँछौँ इसाकले अनिकालको समयमा पनि बिउ छर्ने काम गरेको थियो र अनिकालको समयमा पनि बिउ लगाएर 100 गुणा फल प्राप्त गरेको थियो। उत्पत्तिको पुस्तक त्यसको 26:12 हामी हेर्न सक्दछौँ, जब इसाकले त्यस देशमा बिउ लगाए अनि त्यही साल उनले 100 गुणा फल फलाए अनि परमप्रभुले उनलाई आशिष दिनुभयो भनेर। आमेन। अनि त्यसै गरिकन त्यो प्रभुत्व गर्ने क्षमता, त्यो मानसिकता चाहिँ हामी याकुबमा पनि पाउँदछौँ। अब्राहमको पुत्र इसाक, इसाकको पुत्र याकुबमा पनि पाउँदछौँ। अनि त्यसै गरिकन याकुबको 12 पुत्रहरूमध्ये युसुफलाई पनि त्यही प्रभुत्व गर्ने मानसिकता र त्यो शक्ति, त्यो क्षमता परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि तिनले मिश्र देशमा अधिकार गरेको, शासन गरेको कुराहरू हामी पाउँदछौँ। त्यसै गरिकन परमेश्वरले मोसालाई पनि त्यो अधिकार दिनुभयो र मोसाले मिश्र देशमा शासन गरे। फारो सिंहासनमा हुँदा मोसाले त्यो ठाउँमा राज्य गरेको कुराहरू हामी पाउँदछौँ है। त्यसै गरिकन हामीले हेऱ्यौँ भनेदेखि आहाब चाहिँ सिंहासनमा थिए तर शासन चाहिँ एलियाले गर्दथे है। नबुकदनेसर चाहिँ सिंहासनमा थिए तर दानिएलले शासन गरिरहेका थिए। अनि यहाँ म यहाँहरूलाई एउटा महत्त्वपूर्ण कुरा बताउन चाहँदछु कि यो पृथ्वीमा अहिले सिंहासनमा को बसेको छ त्यो सरोकार छैन, तर परमेश्वरको मानिसहरूले चाहिँ शासन गर्नुपर्दछ। प्रभुत्व गर्ने मानसिकता र योग्यता चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई दिनुभएको छ। येशू ख्रीष्टले पनि त्यही प्रभुत्व गर्ने अर्थात् त्यही डोमिनियन माइन्डेड को योग्यतामा उहाँले शासन गर्नुभयो। स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरूका अधिकार चाहिँ येशूलाई दिनुभएको थियो र दुष्टका सबै शक्तिहरूमाथि अधिकार अनि सर्प र बिच्छुहरूलाई कुल्चने अधिकार येशूलाई दिनुभएको थियो। अनि उहाँले भन्नुभयो तिमी संसारमा जाऊ, चेला बनाऊ, हैन, सबै जातिका चेलाहरू बनाऊ भनेर मत्ती 28 त्यसको 18-19 मा हामी हेर्न सक्छौँ। जसको अर्थ चाहिँ, त्यसको अर्थ चाहिँ के हो त भन्दाखेरि तिमी जस्तो छौ त्यस्तै मानिसहरू बनाऊ, जसलाई हेर्दाखेरि परमेश्वर जस्तै देखिन्छ। आमेन। अनि अब परमेश्वरको पुत्रहरूले गर्ने काम चाहिँ के हो त भन्दाखेरि तपाईँ र मैले गर्ने, तपाईँ र मेरो साधारणतयामा हेर्ने हो भनेदेखि काम चाहिँ के हो त भन्दाखेरि मानिसहरू बनाउने, होइन, मानिसहरूलाई निर्माण गर्ने, जसलाई चाहिँ संसारले देख्न सक्छन् कि परमेश्वर कस्तो देखिनुहुन्छ भनेर। त्यो प्रभुत्व गर्ने मानसिकता र योग्यताका कुराहरूमा चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ यो चाहिँ आज्ञाकारिताबाट आउँछ है। व्यवस्थाको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि 1 देखि 14 सम्म हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ हामी पाउँदछौँ, होइन, हामी आउँदा आशिषित हुनेछौँ, जाँदा आशिषित हुनेछौँ र सहरमा आशिषित कहलाउनेछौँ, देशमा आशिषित कहलाउनेछौँ, अनि कचौरा भरेर पोखिनेछ, अनि शत्रुहरू एक बाटो भएर आउनेछन् तर सात बाटो भएर फर्कनेछन्, तिमी शिर हुनेछौ, पुच्छर होइन। अनि यो राष्ट्रका विश्वासीहरू चाहिँ शिर हुनुपर्दछ। यो देशको विश्वासीहरू, यो देशको परमेश्वरका जनहरू चाहिँ शिर हुनुपर्दछ, पुच्छर होइन। अनि जब तपाईहरूले परमप्रभुले अधिकार र शासन गर्नलाई बोलाउनु भएको हो भनिकन तपाईँ जान्नुहुँदछ भनेदेखि तपाईँले यो अधिकारलाई प्रयोग गर्न सक्नुहुनेछ। फिलिपी 2:9, 10 र 11 हामीले हेऱ्यौँ भनेदेखि येशूको नाउँमा हरेक घुँडाहरू टेक्नु पर्दछ, स्वर्गमुनि, पृथ्वीमा। अनि त्यसको भन्नको अर्थ चाहिँ के हो त भन्दा सारा सृष्टि चाहिँ येशूको नाउँमा वा येशूमा समर्पण गर्नै पर्दछ। पृथ्वी मुनि भएका कुराहरूले पनि येशूको नाउँमा झुक्नै पर्दछ। हामीलाई थाहा छ पृथ्वी मुनि भएका कुराहरूमा घुँडा टेक्नेहरू छैनन्, त्यो त एउटा चिन्ह मात्र हो। मतलब जे जति कुराहरू पृथ्वी मुनि छ सबै कुराहरू येशूको नाउँमा झुक्नै पर्दछ। अब यो पृथ्वी मुनि चाहिँ के छ त भन्दाखेरि पृथ्वी मुनि के छ? सुन, चाँदी, बहुमूल्य पत्थरहरू, हैन? यी सबै थोकहरूले, यी सबै कुराहरूले चाहिँ के गर्नुपर्दछ त भन्दा प्रभु येशूलाई अर्पण गर्नुपर्दछ। आमेन। अनि हामी अर्को कुराहरू हेर्छौँ। अब येशूको नाउँमा के छ, अर्थात् येशूको नाउँ भनेको के हो त भन्दाखेरि चाहिँ येशूको स्वभाव परमेश्वरको स्वभाव हो र येशूको चरित्र। आमेन। येशूको नाउँमा के छ त भन्दा येशूको चरित्र र येशूको स्वभाव है। अनि तपाई आफ्नो परमेश्वरको चरित्र र स्वभाव बोक्नु भएको छ भने तपाईमा येशूको नाउँ प्रकटीकरण हुन्छ। यसको अर्थ हो सबै थोक मतलब परमेश्वरको चरित्र बोकेको हुन्छ। अनि हामी हरेकले परमेश्वरको स्वभाव वा चरित्रलाई बोक्नै पर्छ। हामीले यो अनुभव गर्न सक्छौँ, हरेक सृष्टिले तपाईमा अर्पण वा झुक्न सक्दछ, अर्थात् झुक्नु पर्दछ। आमेन। यो चाहिँ परमेश्वरले दिनुभएको मुख्य बुँदाहरू हुन्। अनि यो समयमा अर्थात् यो मौसममा चाहिँ परमेश्वरको चरित्र र परमेश्वरको स्वभावमा मानिसहरूलाई निर्माण गर्न र वृद्धि गर्ने मौसम हो। येशूको नाउँमा, जुन नाउँमा परमेश्वरको स्वभाव हो, परमेश्वरको स्वरूप हो, येशूको नाउँ। प्रकाशको पुस्तक त्यसको 3:12 पनि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ परमेश्वरको नाउँको लेखिनेछ भनेर भन्दछ। परमेश्वरको नाउँ लेख्नुको अर्थ चाहिँ के हो त भन्दा परमेश्वरको चरित्र र स्वभाव चाहिँ तपाईँ र ममा हुनेछ भनेर भन्न खोजेको। आमेन। अनि अब परमेश्वरले चाहिँ किनभने सृष्टि गरिएको हरेक थोकहरू चाहिँ परमेश्वरको सामु झुक्न सकेको होस् भनेर चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा उहाँको स्वभाव देख्न चाहनुहुन्छ। आमेन। हरेक सृष्टि परमेश्वरको चरित्र र स्वभावको अगाडि घुँडा टेक्नै पर्छ। याद गर्नुहोस्, ध्यानसँग सुन्नुहोस्। आज म तपाईँहरूलाई जुन कुराहरू बताउँदैछु यो मैले एउटा सामान्य कुराहरू मैले तपाईँहरूसँग बताइरहेको छुइनँ है। अनि यो वचनले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। आमेन। तपाईँले सम्झनुहोस्, यो वचनले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। कुनै पनि कुराले तपाईँलाई डिस्ट्र्याक्सन नल्याएको होस्, कुनै पनि कुराले तपाईँलाई बाधा नपुर्याएको होस् यो कुरा सुन्नको लागि चाहिँ। हालेलुया। जब तपाईँ जन्मनुहुन्छ तब तपाईँ एउटा बच्चा हो। त्यो बच्चा बढ्दै बढ्दै के हुन्छ त? छोराको रूपमा परिवर्तन हुन्छ, हैन? बालक बढ्दै बढ्दै के हुन्छ त? परिपक्वतामा बनिनुपर्ने हुन्छ है। अनि मण्डलीमा धेरै विश्वासीहरूमा एउटै प्रभाव परिरहेको हुन्छ, तिनीहरू स्वर्ग जान्छु भन्ने मात्र सोचिरहेको हुन्छ, हैन त? परमेश्वरको उद्देश्य चाहिँ हामीलाई स्वर्ग लैजानु मात्रै होइन। हामीलाई थाहा छ स्वर्ग छ, हामीलाई थाहा छ जहाँ परमेश्वरको वासस्थान छ त्यसलाई हामी स्वर्ग भन्दछौँ। तर परमेश्वरले हामीलाई दिएको कुरा चाहिँ यो हो कि परमेश्वरले हामीलाई स्वर्गीय मानिस बनाएर पृथ्वीमा प्रशासन गरेको चाहनुहुन्छ।
स्वर्गमा जस्तो कुराहरू स्थापित भएको छ, परमेश्वरले आफ्नो मानिसहरूलाई पर्खिराख्नु भएको छ जसले स्वर्गलाई यो भूमिमा ल्याउन सक्दछ। अर्थात् तपाईहरू त्यो व्यक्ति हुनुहुन्छ, परमेश्वरले तपाईहरूमा आशा राखिराख्नु भएको छ कि हामी वर्षमा एक वा दुई पटक आउन सक्छौँ तपाईहरूको सामु परमेश्वरको वचन लिएर अथवा तपाईहरूलाई उत्प्रेरित गर्नको लागि। तर परमेश्वरले आज तपाईमा आशा राख्नु भएको छ कि परमेश्वरले चाहिँ तपाईमाथि भरोसा राख्नु भएको छ कि तपाई प्रार्थना गर्नुहोस् कि तपाईको इच्छा यस देशमा पुरा भएको होस्, जस्तो तपाईको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस् भनेर तपाईले प्रार्थना गर्नुहोस्। परमेश्वरले आफ्नो चरित्र र स्वभाव उहाँको मानिसहरूमा देख्न चाहनुहुन्छ। परमेश्वरको चरित्र र स्वभाव एउटा बालकमा देखिँदैन, त्यो स्वभाव एउटा पुत्रमा मात्र देखिन्छ। परमेश्वरले हामीलाई त्यत्तिकै स्वर्गमा लानुहुन्न, परमेश्वरले हामीलाई त्यत्तिकै स्वर्गमा लिएर जानुहुन्न। परमेश्वरले हामी वृद्धि भएको, बढेको देख्न चाहनुहुन्छ। यदि तपाईहरू पुत्र हुनुहुन्छ भने तपाईको वरिपरि आएका हरेक थोकहरूले तपाईलाई आदर गर्नेछ। रोमीको पुस्तक त्यसको 8:19 भन्दछ, हैन? अनि हाम्रो अधिकारमा आउनेछ सबै कुराहरू। बाइबलले भन्दछ हामी ज्योतिका पुत्रहरू हौं, अँध्यारोको सन्तान होइनौं। पहिलो थेसलोनिकी त्यसको 5:5 भन्दछ, त्यसैले हामीहरू ज्योतिका पुत्र भएर त्यो योग्यताको जीवन जिउँ। आमेन। अब हेर्नुहोस् यहाँनिर पुत्रहरू आत्मसंयम वा आफूलाई बसमा राख्न सक्ने खालको हुन्छ। बालकहरूले आफैलाई बसमा राख्न सक्दैन, तर पुत्र अर्थात् छोराहरूले आफैलाई अधीन गर्न सक्दछ है। छोराहरू हरेक समस्याहरूमा जिउन सक्ने योग्यका हुन्छन्। छोराहरूमा परमेश्वरको स्वर्गीय स्वभाव स्थापित भएको हुन्छ। छोराहरू परमेश्वरको आत्माद्वारा डोराइएको हुन्छ। रोमी 8:14 भन्दछ, छोराहरूले मात्र परमेश्वरलाई अब्बा पिता भनेर पुकार्न सक्दछ। छोराहरूले मात्र त्यो उत्तराधिकार प्राप्त गर्न सक्दछ। गलाती 4:6-7 हेर्नुभयो भनेदेखि हामीले त्यहाँनिर पाउनेछौँ। बाइबलले भन्दछ हामी ख्रिस्ट येशूसँग सङ्गी नागरिकहरू हौँ। रोमी 8:17 भन्दछ। अनि त्यो अधिकार बालकहरूले पाउँदैन। अब त्यो बालकहरूलाई बिस्तारै बिस्तारै पुत्रत्वमा जान सिकाइन्छ। परमेश्वरले हामी वृद्धि वा बढेको देख्न चाहनुहुन्छ। छोरा हुनको निम्ति बाँकी उहाँमा भएको उत्तराधिकार प्राप्त गर्न सकौँ भनेर परमेश्वरले हामीलाई त्यत्तिकै उत्तराधिकार दिनुहुन्न। जुन मानिस बदलिन चाहँदैन त्यो व्यक्तिलाई आफ्नो उत्तराधिकार दिन सक्नुहुन्न उहाँले। अनि बाइबलले भन्दछ सारा सृष्टि परमेश्वरले तपाईँको बढिरहेको खोजी गरिरहेको छ, हैन? परमेश्वरको पुत्र कतिखेर प्रकट हुन्छ भनेर परमेश्वरले हामी बढेको देख्न चाहनुहुन्छ, ताकि हामी सबैजना परमेश्वरको स्वरूपमा निर्माण हुन सकौँ। जब हामी त्यो स्तरमा निर्माण हुन्छौँ, बाइबलले भन्दछ सारा सृष्टि निको हुनेछ। रोमी 8:22 भन्दछ। आज सबै मण्डलीहरूको मुख्य बुँदाहरू यही हो कि परमेश्वरले मण्डलीहरूमा माग गरिरहेको कुराहरू चाहिँ यो हो कि अब हामी एक एकजना परमेश्वरको पुत्रको रूपमा निर्माण हौँ। त्यो पुत्रहरू बालक जस्तो होइन, तर परिपक्व तरिकाले निर्माण हुनुपर्दछ। मानिसहरू बढ्न वा वृद्धि हुन सकौँ भनेर परमेश्वरले मण्डलीमा विभिन्न किसिमका पाँच पत्रे सेवकाईहरू स्थापना गर्नुभएको छ है। तर मण्डलीहरूमा हामी दुईटा मात्र प्रचार हामी पाउँदछौँ। बालक येशू जन्मनु भएको कुरा मात्र गर्दछन् र क्रुसको बारेमा मात्र कुरा गर्दछन्। तर येशूको जन्मदेखि लिएर क्रुससम्म जाँदाखेरि के के भयो भनेर चाहिँ बताउन सक्दैनन्। येशू ख्रीष्टले 33 वर्षसम्ममा आफैलाई सारा पृथ्वीलाई देखाइदिनु भयो परमेश्वर कस्तो देखिनुहुन्छ भनेर। अब तपाईँ र हाम्रो मुख्य काम भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नो सारा छिमेकीलाई, साथीभाइहरूलाई, नातेदारहरूलाई, शिक्षकहरूलाई, अर्थात् हाम्रो सबै हामीसँग काम गर्ने हाम्रा आफन्तहरूलाई परमेश्वर कस्तो देखिनुहुन्छ भनेर देखाइदिने है। तपाईँ आफै बाइबल हुनुहुन्छ, जुन बाइबललाई सारा मानिसहरूले पढ्न सक्दछ। सारा सृष्टिले पर्खिरहेको छ कि पुत्रहरू चाहिँ कतिखेर प्रकट हुन्छ भनेर। रोमी 8:19 हामी हेर्न सक्दछौँ। अनि पुत्रहरूको मुख्य चरित्र त्यो हो, त्यो चाहिँ आज्ञाकारिता। हामी बाइबलमा हेर्छौँ, येशू ख्रिस्ट आफ्नो पितासँग चाहिँ 100% उनी आज्ञाकारी हुनुभयो। आमेन। त्यही गरी त्यसैले त उहाँ यदि मलाई जान्दछौ भने मेरो पितालाई पनि जान्दछौ, यूहन्ना 14:7। अनि तिमीले मलाई ग्रहण गर्यौ भने मेरो पितालाई पनि ग्रहण गर्दछौ, यूहन्ना 13:20। यदि तिमीले मेरो देखासेखी गर्यौ भने मेरो पिताले गरेको पनि देख्न सक्नेछौ, पहिलो कोरिन्थी 11:1। मलाई देख्यौ भने मेरो पितालाई पनि देख्नेछौ, यूहन्ना 14:9। अनि यदि तिमीले मलाई सुन्यौ भने मेरो पितालाई पनि सुन्नेछौ, किनकि म त्यही कुरा बोल्दछु जुन कुरा मेरो पिताले मलाई भन्नुहुन्छ, यूहन्ना 12:49। अनि जब पुत्रत्वको सिद्धान्तको विरुद्धमा विद्रोह हुन्छ त्यतिखेर के हुन्छ त भन्दाखेरि हामी हेर्छौँ छोराहरूको मुख्य काम चाहिँ के हो त भन्दा आज्ञाकारिता हो। तर जब जब आज्ञाकारिताको सिद्धान्तलाई तोडिन्छ तब बुवा र छोराको बीचमा विद्रोह हुन्छ, जहाँ अनाज्ञाकारिताको कुराहरू आउँदछ, त्यहाँ पुत्रत्वका कुराहरू चाहिँ कुराहरूको विरुद्धमा चाहिँ जब प्रिन्सिपल भायोलेसन हुन थाल्दछ, यदि पुत्रत्वको कुराहरू चाहिँ विद्रोह भएर जान्छ भने त्यहाँ चाहिँ सृष्टिले पनि आफ्नो कुराहरू मान्दैन। बुवा र छोराको सम्बन्ध बिग्रियो भने सृष्टिले पनि हाम्रो कुराहरू मान्दैन। त्यही सृष्टि हाम्रो विरुद्धमा आएर युद्ध गर्न थाल्छ, हामीले भनेको कुरा मान्न छोड्छ। परमेश्वरले भन्नुभयो यदि तिमीले विद्रोह गर्छौ भने, यदि तिमी अनाज्ञाकारितामा चल्दैनौ भने चाहिँ भूमिले पनि चल्छौ भने भूमिले पनि इन्कार गर्दछ है। भूमिको मतलब चाहिँ सृष्टि हो है। सम्पूर्ण ब्रह्माण्डले पनि हामीले भनेको कुरा मान्दैन, किनकि पुत्रलाई मात्र यो पृथ्वीमाथि अधिकार गर्नको लागि राखिएको छ। अनि यो पृथ्वी छोराहरूको उत्तराधिकारको लागि राखिएको हो। र मानव जाति भएर यो संसारमा हामीले जिउने आयु भनेको कति हो त भन्दा 120 वर्षसम्म हो। अनि अनाज्ञाकारिताको कारणले गर्दा हाम्रो आयुहरू सीमित गरिएका छन्। धेरैजना मानिसहरू उमेर नपुगिकन मर्छन्। पृथ्वीले नै उनीहरूलाई उल्टी गरेर निकालिदिन्छ, पृथ्वीले तिनीहरूलाई इन्कार गरिदिन्छ हैन। लेबीको पुस्तक 20:22 हामीले हेऱ्यौँ भनेदेखि अब आज्ञाकारी छोराहरू चाहिँ के हुन्छन् त अति आशिषित हुन्छन्। उनीहरूले चाहिँ आशिषित जीवन जिउन थाल्छन् है। आज्ञाकारी छोराहरू चाहिँ जब भित्र आउँछ आशिषित हुन्छन्, बाहिर जाँदा पनि आशिषित हुनेछन्। अनि यो पृथ्वी चाहिँ परमप्रभुको हो र पृथ्वीले चाहिँ परमप्रभुले आफ्नो छोराहरूलाई दिन चाहनुहुन्छ। उदाहरणको लागि जब पृथ्वीले मानिसहरूलाई इन्कार गरिदिन्छ, किनभने मानिसहरू पुत्रत्वमा हिँड्न छोडेको हुन्छ। बाइबलले भन्दछ कैनले हाबिललाई मार्यो, एउटा निर्दोष, एउटा अनजान व्यक्तिको रगत बगायो। आमेन। सो परमेश्वरले कैनलाई भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दोहाई दिइरहेको छ। उत्पत्ति 4:10-12 हामीले हेऱ्यौँ भनेदेखि त श्रापित भएर, अब त श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट तिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस् है। त्यसले हत्या गर्यो। अनि परमेश्वरले कैनलाई भन्दै हुनुहुन्छ कि पृथ्वीले तँलाई आदर र सम्मान गर्ने छैन, किनकि तैँले पुत्रत्वको अधिकारलाई विद्रोह गरेको छस्। यो पृथ्वीमा कुनै कुरा पनि तैँले रोपे तापनि वृद्धि हुने छैन, किनकि पृथ्वीले छोराहरूलाई मात्र आदर गर्नेछ। तँ चाहिँ अब के हुनेछस्? डुलुवा हुनेछस् है। अनि हामी येशू ख्रीष्टले भन्नुभएको कुरालाई हामी हेर्छौँ, चेतावनी दिनुभएको छ। मत्तीको पुस्तक त्यसको 5 त्यसको 21 र 22 मा हामीले हेऱ्यौँ भनेदेखि यहाँ यसो भन्नुहुन्छ उहाँले, तिमीले सुनेका छौ पुराना समयकाहरूलाई यो भनिएको थियो, तिमीले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ। कुनै कारणै बिना तपाईँ आफ्नो भाइसँग रिसाउँदै हुनुहुन्छ भने तपाईँले त्यस किसिमको हत्याको दण्ड पाउनुहुनेछ। जसरी कैनले आफ्नो भाइको विद्रोह गर्यो, त्यसरी नै तपाईँ पनि न्यायमा पर्नुहुनेछ। कैनलाई जस्तै तपाईँलाई पनि पृथ्वीले आदर गर्ने छैन अनि तपाईँका वरिपरिका बोट बिरुवाहरूले पनि तपाईँलाई आदर वा सम्मान गर्ने छैन। तपाईँ एउटा शरणार्थी जस्तै भएर डुलुवा हुनुहुनेछ, मण्डली मण्डली भौतारी हिँड्नुहुनेछ। तपाईँले सोच्नुहुनेछ यो मण्डली वा त्यो मण्डली गएको भए उन्नति पाउँछु कि, एउटादेखि अर्को मिनिस्ट्रीमा गर्दै गर्दै तपाईँ त्यसरी घुमन्ते भएर हिँड्नुहुनेछ है। तपाईँलाई थाहै छैन तपाईँ चाहिँ न्यायमा परिसक्नु भएको छ, किनकि तपाईँले परमेश्वरले राखेको पुत्रत्वलाई विद्रोह गरेको हुनाले। अनि यसै कारणले धेरै विश्वासीहरू आशिषित हुन सक्दैनन्। उनीहरूले रातभरि प्रार्थना गर्न सक्छन्, उनीहरूले 40 दिनसम्म उपवास बस्न सक्छन्, तर आफ्नो भाइसँग कसरी व्यवहार गर्नुपर्छ जान्दैनन्। त्यहाँ परमेश्वरको न्याय आउँछ। तिनीहरू हत्यारा भन्दा पनि बढी हुन्छन् है। अनि उनीहरू कहिल्यै पनि उन्नतिमा जान सक्दैनन्। उनीहरू जहिले पनि भौतारिएर हिँड्ने मात्र हुन्छन्, एक ठाउँदेखि अर्को ठाउँ सर्ने मात्र हुन्छ है। अनि उनीहरू चाहिँ कुनै पनि अवस्थामा स्थापित हुन सक्दैनन्। त्यो अवस्थामा चाहिँ पहिलाको अवस्थाभन्दा पनि डरलाग्दो हुन्छ, किनभने परमेश्वरले राख्नुभएको सिद्धान्तलाई विद्रोह गरेका छन् तिनीहरूले, होइन? अनि किनभने उनीहरूले चाहिँ कहिले पनि जानेनन् कसरी आज्ञाकारी छोरा भएर बस्नुपर्छ है। तपाईँहरूको जीवनमा एकदमै महत्त्वपूर्ण बुँदा चाहिँ यो हो कि धेरै उदाहरणहरू दिन सक्छु म, कि म चाहन्छु यो कुरालाई तपाईँले राम्रोसँग बुझ्नुभएको होस्। जब तपाईँ अनाज्ञाकारिताको सिद्धान्तमा हिँड्नुहुन्छ, तपाईँ कहिले पनि पुत्र भएर रहन सक्नुहुन्न। कुनै पनि थोकले तपाईँलाई आदर गर्दैन, किनकि वचनले भन्दछ पृथ्वी शून्य थियो अनि अन्धकार थियो, खाली थियो। त्यहाँ जति कुराहरू थियो सबै कुरा सम्हाल्नको निम्ति वा व्यवस्थापन व्यवस्थित गर्नको निम्ति चाहिँ एउटा अदनको बगैँचा सृष्टि गर्नुभयो। अनि त्यहाँनिर चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई राख्नुभयो, किनकि त्यही पुत्रद्वारा चाहिँ सारा सृष्टिलाई निको पार्न चाहनुहुन्थ्यो। जब त्यो पुत्रले आज्ञा पालन गरेन, होइन, जब त्यो पुत्रले वचनलाई चाहिँ मानेन, अनि बाइबलले भन्दछ परमेश्वरले त्यो पुत्रलाई बगैँचाबाट बाहिर निकालिदिनु भयो। त्यो भूमिमा काँडा र सिउडीहरू मात्र उम्रिन थाल्यो। अनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म, सदोम र गमोराले पनि आज्ञा पालन गरेन। त्यो बेला पृथ्वीको मौसममा नै हेरफेर हुन थाल्यो अनि त्यहाँ असिना, आगो, गन्धक र गन्धकहरू बर्सिन थाल्यो। त्यस पछाडि पृथ्वीमा भएको कुनै कुराहरू पनि परमेश्वरको स्वरूपमा बनिन थालेन। अनि जब पृथ्वीमा परमेश्वरको स्वरूप नै रहँदैन भने त्यहाँ सृष्टिले पनि विद्रोह गर्न थाल्दछ। पृथ्वीबाट नै तपाईँ र हामीलाई हटाउन सक्नुहुन्छ। उत्पत्तिको पुस्तक त्यसको 19:24 हामी हेर्न सक्छौँ। उत्पत्ति 3:23 र 24 पनि हामी हेर्न सक्दछौँ। समलिङ्गीहरू चाहिँ परमेश्वरको स्वरूप होइनन्, किनभने बाइबलले भन्दछ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, नर र नारी गरी बनाउनु। अनि पुरुषलाई पुरुषसँग र स्त्रीलाई स्त्रीसँग त्यो सम्बन्ध राख्नको लागि चाहिँ कदापि पनि होइन। जब परमेश्वरले राख्नुभएको व्यवस्थाको विद्रोह हुन थाल्छ, तब पृथ्वीले नै तपाईँको विद्रोह गर्न थाल्छ। याद गर्नुहोस् है। रोमी 1:26 र 27 पनि हामी हेर्छौँ। बाइबलले भन्दछ उत्पत्ति 6 अध्यायमा हामी हेर्छौँ, त्यहाँ 6 र 8सम्म नुहाको समयमा विद्रोही वा दुष्ट मानिसहरू थिए। अनि बाइबलले भन्दछ परमेश्वरका छोराहरूले चाहिँ मानिसको छोरीहरूसँग के गरे? विवाह गरे। त्यहाँ दैत्यहरू जन्मिन थाल्यो। अनि त्यो दैत्यहरूमा चाहिँ परमेश्वरको स्वरूप थिएन।
त्यही कारणले पृथ्वीले उनीहरूको विद्रोह गर्न थाले र बाइबलले भन्दछ पृथ्वीको भूगर्भबाट मूलहरू फुटेर पानी निस्किन थाल्यो, त्यहाँ ठूलो वर्षा आउन थाल्यो, मुहानहरू फुटेर माथि निस्किन थाल्यो, जुन कुरा चाहिँ परमेश्वरको दृष्टिमा ठिक थिएन। सबै कुराहरू मेटाइदिनु भयो। बाइबलले भन्दछ परमेश्वरले नुहामाथि निगाह राख्नुभयो अनि नुहा चाहिँ परमेश्वरको पुत्र अर्थात् उहाँको स्वरूपमा उहाँ जस्तै थियो, हैन? अनि नुहाले चाहिँ परमेश्वरको निगाह पाएको कारणले गर्दा जनावरहरू पनि नुहाको कुरा सुन्न थाले र नुहाले सिंहसँग कुरा गर्न थाल्यो, सिंहले पनि नुहाको कुरा मान्न थाल्यो, सिंहनीले पनि उहाँको कुरा सुन्न थाल्यो। अनि त्यसै गरिकन नुहाको कुरा, नुहाले बनाएका त्यो जहाजभित्र शान्तिसँग जानको निम्ति सबै त्यहाँ हात्ती हात्तीनीहरू पनि नुहाको कुरा सुन्न थाले, बाघहरूदेखि लिएर अनि कुकुरहरूदेखि लिएर त्यसै गरिकन त्यहाँ भएका सबै पशु पंक्षीहरूको सबै साम्राज्यहरूले पनि, सबै साम्राज्यले नै नुहाको कुरालाई मान्न थाले, हैन? नुहाको अधीनतामा आए। बाइबलले भन्दछ प्रस्थानको पुस्तकमा हामी 7:12 हामी हेर्दछौँ मिश्र देशमा आएको रूढीको बारेमा। जब फारोले आज्ञा उल्लङ्घन गरेर परमेश्वरको पुत्रको सिद्धान्तलाई विद्रोह गरे, त्यसको कारण सृष्टिले नै उहाँको विरोधमा विद्रोह गर्न थाले, हैन? पानी रगतमा परिणत भयो, भ्यागुताहरू, भुसुनाहरू, झिङ्गाहरू, गाईबस्तुमा रूढीहरू, खटिराहरू, अनि असिना, अनि सलहरूको विपत्ति, अनि अन्धकारको विपत्ति, त्यसै गरिकन पहिले जन्मेकाहरूको मृत्यु जस्ता विपत्तिको रूपमा फैलिएर आयो। अनि जहाँ परमेश्वरको सिद्धान्तको विद्रोह हुन्छ, सारा सृष्टिले नै विद्रोह मचाइदिन्छ। आमेन। बाइबलले भन्दछ जब युसुफलाई जब त्यहाँ अत्याचार गरियो, जब पुत्रत्वको विद्रोह गरियो, अनि तिनलाई चाहिँ एउटा कठिन ताडना दिएको थियो, हैन? अनि त्यो बेलामा चाहिँ सारा सृष्टिमाथि गडबड आएको थियो। उनलाई जब पिटेर खाल्टामा हाले अनि इस्माइलीहरूको हातमा बेचे, पोथिफरको घरमा दासको रूपमा पुगे, अत्याचार गरेर तिनलाई जेलमा लगियो। जहाँ पुत्रलाई नराम्रो व्यवहार गरिन्छ, पृथ्वीले नै बन्द हुन्छ र त्यस देशमा 7 वर्षसम्म अनिकाल पर्यो भनेर बाइबलले भन्दछ। आमेन। अनि हामी अर्को उदाहरण हेर्दछौँ, जब साउलले चाहिँ परमेश्वरको सिद्धान्तलाई विद्रोह गरे, गिबोनीहरूलाई मारे, बाइबलले भन्दछ त्यो कुराहरूलाई ठिक पार्दछ, हैन? बाइबलले भन्दछ त्यो भूमिमा चाहिँ अनिकाल आयो र त्यहाँ दाउद अगाडि आउँदछन् अनि दाउदले चाहिँ परमेश्वरको विद्रोहमा भएको सबै कुराहरूलाई ठिक गर्दछन् उनले, है। साउलको हड्डीहरूलाई जम्मा गर्दछन् र जोनाथनको हड्डीलाई जम्मा गर्दछन्। त्यसपछि उहाँले एउटा राजालाई जुन दिनुपर्ने सम्मान हो त्यो सम्मान दिन्छन्, त्यसको अन्त्येष्टि गर्दछ। अनि जब उनले त्यो गरेर त्यो जुन सिद्धान्तलाई उहाँले पुरा गर्छन्, त्यस पछाडि मात्रै के हुन्छ त, त्यहाँनिर त्यो विद्रोह गरिएको जुन सिद्धान्तलाई उनले चाहिँ ठिक पार्दछन् अनि मात्रै अनिकालको अन्त्य भयो भनेर भन्दछ। तपाईँले दोस्रो शमूएलको 21 अध्यायतिर हेर्न सक्नुहुन्छ। जब पृथ्वीमा चाहिँ पुत्रहरू खडा हुन्छ, हैन, सम्पूर्ण सृष्टिले चाहिँ पुत्रलाई के गर्छ त, आदर र सम्मान गर्न थाल्दछ, है। परमेश्वरले येशूलाई खडा गर्नुभयो। परमेश्वरले येशूलाई उहाँको पुत्रत्वमा खडा गर्नुभएको थियो र बाइबलले भन्दछ येशूले जब सृष्टिलाई आज्ञा गरे, है, हे सूर्य त गिबोनमाथि अडिरह अनि हे चन्द्रमा त अयालोनको बेसीमाथि अडिरह, तब त्यति बेलासम्म सूर्य थामियो र चन्द्रमा अडिरह्यो, जबसम्म इजरायलीहरूले आफ्ना शत्रुलाई बदला लिइसकेनन्। के यो कुरा यासारको पुस्तकमा लेखेको छैन र? यसरी सूर्य आकाश मण्डलको बीचमा टक्क अडिरह्यो र प्राय एक पुरा दिन अस्ताउनलाई हतार गरेन। येशूको पुस्तकको 10 अध्यायमा हामीले यी कुराहरू पाउँछौँ। येशूले भनेको कुरा सूर्यले पनि सुने र आदर गरे अनि घाम त्यहाँ त्यत्तिकै अड्किएर बसिरहेको कुराहरू हामी हेर्न सक्दछौँ, है। परमेश्वरले दिनुभएको योग्यता र क्षमतालाई यसरी लागू हुन्छ।
सृष्टिले पनि परमेश्वरको पुत्रहरूले भनेको कुरा चाहिँ मान्दछ। आमेन। अनि हामी मोसाको जीवनमा पनि हामी हेर्दछौँ कि मोसा पनि एकजना परमेश्वरको पुत्रको स्वरूपमा उनी खडा भएको कारणले गर्दाखेरि उनले जब लाठीले समुद्रमा हिर्काउँछन् तब बाइबलले भन्दछ त्यो विशाल समुद्र पनि दुई भागमा विभाजित भए, हैन। त्यो समुद्रले पनि परमेश्वरको पुत्रको कुरा मान्यो र त्यहाँनिर बाटो दियो भन्छ। हामीले प्रस्थानको पुस्तक त्यसको 14:21 हामीले भेट्न सक्छौँ यो कुराहरूलाई। अनि एलियाले चाहिँ यर्दनको पूर्वतिर भएको एउटा करित खोल्सामा गएर बसे। अनि त्यहाँ चाहिँ कागहरूले तिनलाई बिहान रोटी र मासु अनि बेलुकी रोटी र मासु ल्याइदिन्थे, है। अनि तिनले खोलाको पानी पिए भन्छ बाइबलले। पहिलो राजा त्यसको 17 अध्यायको 5 र 6 मा तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि तपाईँहरूलाई थाहा छ काग चाहिँ एउटा के हो त, अशुद्ध पंक्षी हो, जसले आफ्नो सेवा आफै त गर्न सक्दैन भने तर त्यसले पनि पुत्रले भनेको कुरा चाहिँ कसरी मान्नु पर्दछ भन्ने कुरा त्यसलाई के थियो, थाहा थियो, है। अनि जब इजरायल राज्यमा विभिन्न कुराहरू आएको थियो, अर्थात् इजरायलीहरूलाई चाहिँ मोसाले लिएर जाने क्रममा चाहिँ उहाँ के अरे प्रतिज्ञाको भूमिमा लिएर जाँदै थिए, होइन। त्यो बेलामा चाहिँ फेरि के हुन्छ त त्यहाँनिर भन्दा तिनीहरूले गनगन गर्न थाल्छ, हामीले खान पाएनौँ, हामीले पिउन पाएनौँ भनेर जब गनगन गर्न थाल्छन्, जब तिनीहरूले विद्रोह गर्न थाल्छन्, अनि त्यो बाइबलले भन्छ मोराको पानी पनि तिनीहरूको निम्ति चाहिँ के भयो त त्यहाँनिर तितो भयो, हो कि होइन? प्रस्थानको पुस्तकमा हामीले हेर्छौँ यो 15:23 मा। अनि सृष्टिले पुत्रहरूलाई चाहिँ सम्मान गर्न र आदर गर्न जान्दछ। हामी त्यसै गरिकन कोराको बारेमा हामी हेर्छौँ भनेदेखि अब कोराको बारेमा चाहिँ बाइबलले भन्दछ कोराले चाहिँ अगुवाको विरुद्ध गनगन गर्न थाले र परमेश्वरले नियुक्त गर्नुभएको मानिससँग अर्थात् आफैलाई दाँच्न थाले। मोसाले जस्तो हामी पनि त गर्न सक्छौँ भनेर विद्रोह गर्न थाले, होइन। अनि परमेश्वरको पुत्रको जब त्यहाँ चाहिँ विद्रोह हुन्छ, गन्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ भन्छ तिनीहरू मुनि भएको जमिन फाट्यो अनि पृथ्वीले आफ्नो मुख खोल्यो अनि तिनीहरूलाई तिनीहरूका घराना र साथै कोराको पक्षमा सबै मानिसहरूलाई तिनीहरूका सबै मालताल निलिदियो। अनि तिनीहरू चाहिँ तिनीहरूका सबै थोकहरू जिउँदै अधोलोकमा पुगे अनि पृथ्वी तिनीहरूमाथि बन्द भयो अनि तिनीहरू समुदायको बीचबाट नष्ट भयो भन्छ। Praise God. त्यसै गरिकन हामी अर्को एउटा उदाहरण हेर्छौँ। बाइबलले भन्दछ जब उनीहरू दाउरा काट्दै थिए बन्चरो पानीमा झर्यो। एलिसालाई परमेश्वरले आफ्नो पुत्रको रूपमा खडा प्रकट गर्नुभएको थियो र एलिसाले पानीलाई भन्नुभयो डुबेको बन्चरो देऊ, हैन। अनि पानीले चाहिँ त्यो पानीमा डुबेको लुकेको बन्चरोलाई दिइहाल्यो, हैन, पानीमाथि उत्रिन थाल्यो। अनि याद गर्नु, सृष्टिले सम्मान गर्न जान्दछ है। दोस्रो राजाको पुस्तक यसको 6:1-7 सम्म तपाईँले यो घटनालाई पाउन सक्नुहुन्छ। त्यसै गरिकन तपाईँले पहिलो शमूएल 17:34 र 36 मा हेर्नुभयो भनेदेखि चाहिँ भालु र सिंहले पनि दाउदको कुरा मान्दथ्यो, किनकि तिनीहरूले मर्नु पर्दथ्यो भन्छ। Praise God. अनि त्यसै गरिकन हामी दोस्रो राजा 2:23-25 सम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर 42 जना ठिटाहरूले जब एलिसालाई चाहिँ एलिसाको ठट्टा गर्दै थिए, होइन, एलिसाको टाउकोमा कपाल नभएको कारणले गर्दा ती केटाकेटीहरूले जिस्काउँदै थिए, होइन। यहाँ बाइबलले के भन्छ भने ए तालु खुइले माथि जा, ए तालु खुइले माथि जा भनी जिस्काउँदै थिए। सारा सृष्टि एलिसाको पक्ष लिएर खडा भएर जङ्गलबाट दुईटा माउ भालु निस्किएर ती केटाहरूमध्ये 42 जनालाई च्यातचुत पारे भन्दछ। अनि यदि तपाईँहरू चाहिँ पुत्रत्वमा हिँड्न सक्नु भएन भने चाहिँ सृष्टिले पनि तपाईँको विद्रोह गर्न थाल्दछ। Praise God. अनि त्यसै गरिकन बाइबलले भन्दछ जब पलिस्तीको भूमिमा परमेश्वरको करारको सन्दुक आयो, मुसाहरू आउन थाले, किनभने सृष्टिले चाहिँ के गर्न थाल्यो त्यहाँ विद्रोह गर्न थाल्यो, हैन त। जब परमेश्वरको पुत्रको सिद्धान्तलाई विद्रोह गरिन्छ, बाइबलले भन्दछ पुत्रले नै सर्प र बिच्छुहरूलाई चाहिँ के गर्नेछ, कुल्चनेछ। त्यही भएर पावलले पनि विषालु सर्पलाई हातमा समातेर अधिकार गरे, हैन, वा अर्कोतिर उनले फालिदिए, त्यसले कुनै पनि हानि गर्न सकेन।
हैन? बाइबलले भन्दछ जसले पुत्रत्वको सिद्धान्तलाई विद्रोह गर्दछ तिनीहरू जहिले पनि रुखो भूमिमा स्थापित हुनेछ अनि सम्पूर्ण वातावरणहरू उनीहरूको निम्ति चाहिँ बन्द हुन्छ। उनीहरूमा गरिबी आउँछ, बोट बिरुवाहरूले पनि फल दिने छैन, यिनीहरूका पानीहरू सुकेर जानेछन्। बाइबलले भन्दछ तिनीहरूको आकाश पनि काँसा जस्तो हुनेछ, तिमीहरू उभिएको भूमि पनि फलाम जस्तै हुनेछ। कुनै पनि कुराहरूले आदर वा सम्मान गर्ने छैन। परमेश्वरको सन्तानहरू गरिब हुनको लागि बनाइएको होइन। येशूले भन्नुभयो म तिमीहरूलाई जीवन दिन, त्यो पनि प्रशस्तताको जीवन दिन आएको हुँ, ताकि तपाईहरूको वरिपरि भएको वातावरणले पुत्रहरूलाई आदर र सम्मान गर्न सकेको होस्। हाम्रो असफलतालाई खोजी गरेर होइन, हामी असफलताको कुराहरूलाई छाडेर पुत्रताको कुराहरूलाई खोजेर जानुपर्ने हुन्छ। जब तपाईँ पुत्रतामा बढ्नुहुन्छ सबै कुराहरूले तपाईँको कुरा मान्न थाल्दछ। बाइबलले भन्दछ जब येशू ख्रीष्टलाई क्रुसमा टाँगे, जब तिनीहरूले पुत्रलाई इन्कार गरे, तब तिनीहरूले पुत्रत्वको सिद्धान्तलाई विद्रोह गरे। अनि बाइबलले भन्दछ पृथ्वीभरि अन्धकार छायो, सूर्यले पनि चमक दिन छोडेको थियो, त्यहाँ भूकम्पहरू गएको थियो, सबै कुरा देखेर पृथ्वी पनि निराश भएको थियो, किनकि त्यहाँ पुत्रसँग दुर्व्यवहार गरेको थियो। बाइबलले भन्दछ जब योनाले विद्रोह गरे तब योना विपरीत दिशामा भौतारिएर जान थाले र त्यहाँ समुद्रले पनि विद्रोह गर्न थाले। त्यहाँ परमेश्वरको पुत्र थियो तर परमेश्वरको चरित्र र स्वभावमा थिएन, हैन? अनि त्यस्तो पुत्रलाई पृथ्वीले नै उगेलिदिनेछ। तपाईको आफ्नै शरीरले पनि तपाईलाई इन्कार गर्छ। बाइबलले भन्दछ व्यवस्थाको पुस्तक त्यसको 20 मा जब तपाई अनाज्ञाकारितामा हिँड्नुहुन्छ तपाईको आफ्नै शरीर पनि बिरामी पर्न थाल्दछ र व्यवस्था 28 मा भएका सम्पूर्ण रोगहरू चाहिँ बिरामीहरू चाहिँ तपाईमा आउन सक्दछ है। अब अन्त्यमा यहाँहरूलाई म अर्को एउटा उदाहरण बताउन चाहन्छु फिजी आइल्यान्डको बारेमा। यो करिब 20 वर्ष अगाडिको कुरा हो, हैन। फिजीको टापुमा सबै कुराहरू बन्द भइसकेको थियो। फिजीको टापुमा सबै कुराहरू बन्द भइसकेको थियो है। अनि फिजी टापुको सबै मुख्य पास्टर पुजारीहरू भेला भएर उनीहरूले चाहिँ खोज्न थाले किन सबै कुराहरू बन्द हुन थाले भनेर। अनि उनीहरूले प्रार्थना गरे अनि केही पनि भएन। फिजी टापुमा भएको रुखहरूले चाहिँ फल दिन छोडिसकेको थियो, घाँसहरू पनि सुक्न थालेको थियो, वरिपरिका नदीहरूले माछाहरू पनि नदीको माछाहरू पनि हराएर गएको थियो अनि नदीमा भएका पानी पनि विषालु हुन थालेको थियो। जब पुजारीहरूले एक आपसमा भेला भएर उनीहरूलाई थाहा भयो कि 100 वर्ष अगाडि चाहिँ त्यो ठाउँमा परमेश्वरको एउटा पुत्रलाई मारिएको थियो अनि उसको नाउँ चाहिँ थोमस बेकर थियो। अनि थोमस बेकर चाहिँ परमेश्वरको एउटा सुसमाचार सुनाउने मिसनरी र परमेश्वरको एउटा सेवा गर्ने, परमेश्वरको राज्यको एउटा सेवा गर्ने व्यक्ति थिए। अनि फिजी टापुमा परमेश्वरको काम गरिरहेको थियो है। अनि फिजी टापुका मानिसहरूले चाहिँ थोमस बेकर र उसका 7 जना साथीहरूलाई, सहयोगीहरूलाई चाहिँ के गरे त भन्दाखेरि मार्न मात्र होइन, पकाएर पनि खाएका थिए। अनि त्यो दिनदेखि चाहिँ त्यो भूमि श्रापित भएको थियो। त्यो पाप चाहिँ कैनको पाप थियो। अनि फलहरू हराएर गयो, घाँसहरू हराएर गयो, माछाहरू पनि नदीबाट हराएर गए, अनि नदीका पानीहरू पनि विषालु हुन गएको थियो। अनि केही वर्ष अगाडि मात्रै त्यहाँका पास्टरहरू एक ठाउँमा भेला भए र उनीहरूले थोमस बेकरको परिवारलाई सम्पर्क गरे र फिजी टापुमा उनीहरूलाई बोलाएर सम्पूर्ण राष्ट्रको मानिसहरू नै त्यहाँनिर भेला भए र थोमस बेकरको परिवारको अगाडि सबैजनाले क्षमा मागे र परमेश्वरमा उनीहरूले पश्चाताप गरे है। जुन भाँडो चाहिँ थोमस बेकरलाई पकाइएको थियो त्यो भाँडो अहिले पनि फिजी टापुमा देखाउनको लागि राखेको छ।
अनि एक एक गरेर त्यहाँका सबैजनाले थोमस बेकरको परिवारको अगाडि आएर चाहिँ क्षमा मागे, पश्चाताप गरे। अनि सम्पूर्ण राष्ट्रले नै परमेश्वरको अगाडि क्षमा मागेर पश्चाताप गरे है। अनि बाइबलले भन्दछ, मेरो नाउँमा बोलाइएका मेरा आफ्नै मानिसहरूले, मेरा प्रजाहरूले जब नम्र भएर प्रार्थना गर्छ, प्रार्थना साथ उनीहरूले चाहिँ आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भनेदेखि चाहिँ म तिनीहरूको प्रार्थनालाई सुन्नेछु र म तिनीहरूको भूमिलाई निको पार्नेछु भनेर दोस्रो इतिहास 7:14 तपाईँले हेर्न सक्नुहुन्छ। अनि फिजी टापुको मानिसहरूले पनि परमेश्वरको अगाडि नम्र भएर पश्चाताप गरेको कारणले गर्दाखेरि त्यो दिनपछि चाहिँ रुखहरूमा फल आउन थाले, घाँसहरू हरियो भएर बढ्न थाल्यो, अनि नदीहरूमा चाहिँ माछाहरू देखा पर्न थाल्यो, नदीका पानीहरूमा पनि निको हुन थाल्यो, हैन। अनि फिजी टापुको राष्ट्रपतिले जब त्यो अचम्म कुराहरू देख्यो, हैन, अनि पास्टरहरूलाई चाहिँ बोलायो, फिजी टापुको राष्ट्रिय टेलिभिजनबाट नै येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर घोषणा गरे। आमेन। फिजी टापुको राष्ट्रपतिले नै येशू ख्रीष्टमा आफ्नो जीवन दिए र जब उहाँ चाहिँ परमेश्वरको पुत्रको रूपमा खडा हुन थाले अनि सबै कुराहरूले पनि आदर गर्न थाले र जस्ताको त्यस्तै हुन थाले। आमेन। र अहिले चाहिँ अब हामी येशू ख्रीष्टको वचनको शिक्षक भएको कारणले गर्दाखेरि अनि आज चाहिँ हाम्रो मुख्य बुँदा चाहिँ यो हो कि, हाम्रो उद्देश्य चाहिँ यो हो कि तपाईँहरू कसरी परमेश्वरको पुत्र बन्नुहुन्छ भनेर तपाईँहरूलाई शिक्षा दिने। किनभने कि हामी जान्दछौँ परमेश्वरको पुत्रहरूले मात्र यो भूमिलाई निको पार्न सक्दछ। यो कुराहरू चाहिँ अब मण्डलीमा राख्न सक्नुहुन्छ तपाईँहरूले। अनि परमेश्वरको पुत्र भएर यदि तपाईँहरू आफ्नो घरमा एउटा गार्जेनको रूपमा तपाईँले चौकीदार गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको घरलाई पनि तपाईँले सुरक्षित राख्न सक्नुहुन्छ है। सबैभन्दा पहिला तपाईँले आफ्नो घरको सुरक्षा गर्नको लागि चाहिँ तपाईँले आफ्नो छिमेकीहरूसँगको सम्बन्धलाई ठिक पार्नुपर्ने हुन्छ है। गएर तपाईँले आफ्नो छिमेकीलाई माफी माग्नुहोस्, क्षमा मागेर तपाईँले प्रेममा हिँड्न सुरु गर्नुहोस्, प्रेम गर्न थाल्नुहोस्, हैन, ताकि कैनले जस्तै हत्या गर्ने होइन, कुनै पनि बेला आफ्नो दाजुभाइसँग रिस गर्ने होइन। तर जब आराधना गर्न, किनकि बाइबलले भन्छ जब तिमी आराधना गर्न जाँदछौ होइन, तिमीसँग केही चित्त दुखाइ छ भनेदेखि के गर, तिमीले त्यो भेटी चाहिँ त्यहीँ छोडेर आफ्नो भाइसँग के गर, मेलमिलाप गर, होइन त? अनि आफ्नो घरलाई सुरक्षित राख्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ अब तपाईँ आफ्नो भूमिमा तपाईँले हात राख्नुहोस् अनि भूमिलाई घोषणा गर्नुहोस्, भन्नुहोस् यो भूमि निको होस्, अनि भूमि तपाईँको अधीनतामा आउनेछ। बारीको सागसब्जी 10 गुणा बढी फल्नेछ तपाईँको छिमेकीको भन्दा, तपाईँको छिमेकीको बारीमा फलेको भन्दा पनि है, तपाईँले 10 गुणा बढी प्राप्त गर्नुहुनेछ। तपाईँलाई परमेश्वरले स्थापित गर्नुहुनेछ, हैन। सारा सृष्टिले परमेश्वरको पुत्रको कुराहरू मान्दछ र आदर गर्दछ, हैन। अनि येशू ख्रीष्ट परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ। अनि त्यही कारण त उहाँ पुत्रहरू, त्यही कारण त हैन, जहाँ पुत्रहरू चाहिँ पुत्र, जहाँ पुत्रहरू हुँदैन त्यहाँ चाहिँ सुनामीहरू आउँछ, हैन, त्यहाँ चाहिँ भूकम्पहरू आउँछ र कठिन सङ्कष्टहरू, अनि त्यहाँ विभिन्न किसिमका समस्याहरू त्यहाँनिर आउन सक्छन्, हैन। विभिन्न किसिमका नराम्रो कुराहरूले त्यहाँनिर आक्रमण गर्न थाल्दछन्। अनि तपाईँ चाहिँ परमेश्वरको पुत्र भएर खडा हुनुभएको होस् भनेर म इच्छा गर्दछु, म प्रार्थना गर्दछु। र त्यसैले यशायाह 60:1 भन्दछ, हैन, बाइबलले भन्दछ, उठ, जाग र चम्क, किनकि तिम्रो प्रकाश आएको छ, परमेश्वरको महिमा तिमीमाथि चम्किएको छ। अनि म यस घडी विजयी पुस्तालाई घोषणा गर्दछु। परमेश्वरको विजयी पुस्ताहरू खडा हुनेछ। यो भूमिलाई निको पार्न सकेको होस्, यो पुस्ताले पुरै देशलाई परिवर्तन गर्न सकेको होस्। पुत्रहरूले यो देशलाई खराब गर्ने हरेक सर्प र बिच्छुहरूलाई कुल्चनेछन्। सम्पूर्ण दुष्टको शक्तिमाथि अधिकार गर्न सकेको होस्। परमेश्वरको पुत्रको अगाडि ठुलो ठुलो जनावरहरू पनि झुक्नेछन् र परमेश्वरको पुत्रहरू पृथ्वीका सारा धन सम्पत्तिहरू तपाईसँग प्रभावित हुनेछन्। सुन, चाँदी, बहुमूल्य रत्न र सबै कुराहरू तपाईँको हातमा आउनेछन्। अनि परमेश्वरको उद्देश्य तपाईँको जीवनबाट पुरा गर्नुहुनेछ। बाइबलले भन्दछ परमेश्वरको पुत्रहरू परमेश्वरको बिउहरू हुन्। सारा पृथ्वी परमेश्वरको ज्ञानले भरिएको छ। जसरी समुद्र, पानीले भरिएको छ। म यहाँ सम्पूर्ण पुत्रहरूलाई देख्दछु। पृथ्वीमा भरिँदै जानको लागि यो पुत्रहरू प्रकाशको पुत्रहरू हुनेछन् अनि अन्धकारलाई हटाउनेछ र परमेश्वरको महिमा तपाईभित्र हुनेछ। तपाईभित्र महिमाको आशा हुनुहुन्छ, परमेश्वरको महिमा तपाईभित्र बास गर्नुहुन्छ। यो देशको लागि म महान दिन हुनेछ, किनभने तपाईहरू परमेश्वरको पुत्रको रूपमा खडा हुनुहुनेछ र तपाईको परमेश्वरले तपाईको अधिकारलाई प्रयोग गर्नुहुनेछ र परमेश्वरले दिनुभएको स्वरूपलाई प्रयोग गर्नुहुनेछ। मानिसहरूले तपाईमा परमेश्वरलाई देख्नुहुनेछ। जसरी तपाई बोल्नुहुन्छ, हिँड्नुहुन्छ, येशूले जस्तै तपाई भन्न सक्नुहुनेछ, जसले मलाई देख्दछ पितालाई देख्नेछन्, जसले मलाई ग्रहण गर्दछ उसले पितालाई ग्रहण गर्दछ, जसले मेरो देखासेखी गर्दछ उसले मेरो पिताको देखासेखी गर्नेछ, जसले मलाई देख्दछ उसले पितालाई देख्नेछ। अनि परमेश्वरको मानिसहरू जाग्नु भएको होस् र परमेश्वरलाई महिमा दिनुभएको होस्। आजको दिन तपाईको उन्नतिको, प्रमोसनको दिन होस् र म घोषणा गर्दछु तपाईहरू आशिषित हुनुहुनेछ, तपाईहरू शिर हुनुहुनेछ, पुच्छर होइन। तपाई विजयी भन्दा बढ्ता हुनुहुनेछ। पिता पुर्खाबाट भएको श्रापहरू टुटेको छ। तपाईहरू शत्रुहरूको माझमा पनि शासन गर्नुहुनेछ। तपाई भित्र आउँदा बाहिर जाँदा आशिषित हुनुहुन्छ र शत्रुहरू एक बाटो भएर आउनेछन्, तर शत्रुहरू सात बाटो भएर फर्कनेछन्। तपाईहरू इनारबाट निकालेको पानी जस्तै हुनुहुनेछ। तपाईहरू पुनर्स्थापना हुने व्यक्ति हुनुहुनेछ र तपाई सँगसँगै खडा हुनको निम्ति तपाई सँगसँगै अर्को व्यक्तिसँग खडा हुनुहुनेछ। आमेन।